दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा। र दर्शकवृन्द अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्न नबिर्सिनुहोला। आजको भिडियोमा नेपाल क्रिकेट संघ क्यानले क्यालेन्डर सार्वजनिक गर्नमा किन ढिलाइ गरेको छ यो विषयमा हामी चर्चा गर्नेछौँ। क्यानलाई चार प्रश्न उत्तर कसले दिने, क्यानको वार्षिक क्यालेन्डर ढिलाइ हुनुको मुख्य कारण के रहेको छ भन्ने विषयमा पनि हामी चर्चा गर्नेछौँ। र अहिले नेपाल क्रिकेट संघ क्यान किन ढिलासुस्ती गरिरहेको छ भन्ने विषयमा पनि चर्चा रहनेछ। धेरैजनाले सवालहरू पनि उठाइरहेका छन्। दर्शकवृन्द तपाईलाई के लाग्छ, नेपाल क्रिकेट संघ क्यानले नेपाली क्रिकेट टिमलाई लिएर किन सिरियस छैन र क्यालेन्डर किन सार्वजनिक गरेको छैन, तपाईलाई के लाग्छ यो बारेमा तलको कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। अब नेपाल क्रिकेट संघ क्यानमा पछिल्लो समयमा हेर्नु पर्दाखेरि अलिकति भद्रगोल भएको हो कि भन्ने जस्तो देखिन्छ। पुरुष क्रिकेट टिमको मुख्य प्रशिक्षक चयनमा अन्यलमा छ अहिलेसम्म पनि, वार्षिक क्यालेन्डर सार्वजनिक गर्न पनि ढिलाइ भइरहेको छ भने अर्को एउटा मेन प्रश्न आदिल आलम अन्सारी जस्ता क्रिकेटरको भविष्यको बारेमा फैसला अहिलेसम्म सुनाइरहेको छैन, क्लिन चिटको बारेमा अहिलेसम्म सुनाइरहेको छैन र बोर्ड बैठकको बारेमा पनि केही अपडेट दिएको छैन भने अर्को कुरा चाहिँ नेपाल प्रिमियर लिग एनपीएल को चाहिँ आय व्ययको बारेमा पनि केही अपडेट अहिलेसम्म नेपाल क्रिकेट संघ क्यानले दिएको छैन दर्शक महानुभावहरू। त्यो कारणले गर्दा अहिले नेपाली समर्थकहरूले नेपाल क्रिकेट संघ क्यान किन सुत्यो, नेपाल क्रिकेट संघ क्यान किन यति ढिला भयो, नेपाली क्रिकेट टिमलाई लिएर किन सिरियस छैन भन्ने जस्ता प्रश्नहरू गर्न थालेका छन्। फ्यान्सहरू यति धेरै छन् कि जसले चाहन्छन् कि नेपाली क्रिकेट टिममा दिन प्रतिदिन राम्रा राम्रा खबरहरू आओस्, दिन प्रतिदिन नेपाल क्रिकेट संघ क्यानले राम्रो गरोस्, दिन प्रतिदिन नेपाल क्रिकेट टिमले सिरिज खेलोस् भन्ने चाहना राख्नु स्वाभाविक हो, अपेक्षा राख्नु नेपाल क्रिकेट संघ क्यानसँग स्वाभाविक हो। त्यसैले पनि अहिले नेपाल क्रिकेट संघ क्यानलाई लिएर सवालहरू गरिरहेका छन्, जिज्ञासाहरू उठाइरहेका छन्, प्रश्नहरू पनि गरिरहेका छन्। नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष सचिव पारस खड्का, चतुरबहादुर चन्द र समग्र नेपाल क्रिकेट संघ क्यानलाई पनि समर्थकहरूले यो प्रश्न गरिरहेका छन् भन्दा फरक नपर्ला। दर्शक महानुभावहरू, नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय पुरुष क्रिकेट टिमको मुख्य प्रशिक्षकका लागि फागुन 3 गते नै आवेदन आह्वान गरेको थियो र त्यो आवेदनको मिति पनि सकिसकेको छ र जहाँ विश्वका विभिन्न 68 जना भन्दा धेरै प्रशिक्षकले आवेदन दिएको भन्ने कुरा पनि पारस खड्काले जानकारी गराइसकेका छन् र उनीहरूले सोचेको भन्दा अर्थात् नेपालले सोचेको भन्दा पनि धेरै ठूलो नामहरू नेपाली टिमको प्रशिक्षक बन्नको लागि इच्छुक रहेको र त्यहाँ आएको र आवेदन दिएको भन्ने कुराहरू गरेका छन्। र उनले चाहिँ नामको पछाडि हामी नभाग्ने र विभिन्न उत्कृष्ट काम गरेको प्रशिक्षकको पछाडि हामी भाग्नेछौँ र उत्कृष्ट प्रशिक्षकलाई नियुक्त गर्नेछौँ भनेर उनले प्रतिबद्धता पनि व्यक्त गरिसकेका छन्। माघमा क्यानका तत्कालीन प्रमुख प्रशिक्षक मन्टी देसाईको कार्यकाल सकिएपछि क्यानले नयाँ मुख्य प्रशिक्षकको लागि आवेदन खुल्ला गरेको थियो। 2 वर्ष कार्यकाल सकिएसँगै क्यानले देसाईसँग सम्झौता नवीकरण नगर्ने बताएको पनि थियो। माघ 19 गते क्यानले सामाजिक सञ्जाल मार्फत नै देसाईलाई सन्देश लेखी विदाई गर्दै धन्यवाद समेत दिएको थियो। त्यस्तै देसाईले पनि माघ 20 गते सामाजिक सञ्जालमा नै क्यान खेलाडी तथा नेपाली क्रिकेट प्रेमीहरूलाई सम्बोधन गरी क्यानको प्रमुख प्रशिक्षकबाट बाहिरिएको बताएका थिए। मन्टी देसाईको सम्झौता सकिएपछि नयाँ प्रमुख प्रशिक्षकको लागि आवेदन आह्वान गरेको क्यानका प्रवक्ता चुम्बी लामाले पनि बताएका थिए। देसाईको कार्यकाल सकिएसँगै धेरै समयसम्म पनि क्यानले मुख्य प्रशिक्षकको नियुक्तिका लागि आवेदन नखोलेको भनिए पनि क्यानले देसाईलाई प्रशिक्षण छोडेको समयको ख्याल गरेर नै नयाँ प्रशिक्षकका लागि आवेदन खोलेको उनको भनाइ पनि रहेको थियो। र अब प्रशिक्षक पीएम कपको दौरान भित्राउने भनेर नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले जानकारी गराइसकेका छन्। अब देसाईको बारेमा यति बेला मैले भनिरहनु पर्दैन, तपाई सबैलाई थाहा नै छ। उनको प्रशिक्षणमा चाहिँ लिग 2 मा नेपाली टिमले गरेको उल्लेख्य प्रदर्शन, 12मा 11 म्याच जित्नु लगायतका धेरै कुराहरू रहेका थिए। विश्वकपमा छनौट हुनु, एसिया कपमा छनौट हुनु जस्ता कुराहरू रहेको थियो। 2023 त नेपाली क्रिकेट टिमको लागि निकै नै शानदार पनि बनेको थियो भने पछिल्लो समयमा खराब प्रदर्शन गरिरहेको नेपाली टिमको लागि मोन्टी देसाईको प्रशिक्षणमा नेपाली टिमले पछिल्लो समय 2024मा विश्वकपमा पनि राम्रो प्रदर्शन गरेन भने 2024मा लिग 2 का म्याचहरूमा पनि कुनै पनि म्याचमा त्यस्तो प्रभावशाली प्रदर्शन गर्न सकेन र मोन्टी देसाईलाई कन्टिन्यू नगर्ने नेपाल क्रिकेट संघ क्यानले जनाएको पनि थियो। पछिल्लो समयमा T20 फर्म्याटमा पनि नेपालको प्रदर्शन खस्किँदै गएको थियो भने ओडीआईमा लिग 2 का म्याचहरूमा पनि निकै नै खराब प्रदर्शन गर्यो। त्यो कारणले गर्दा पनि अलिकति आलोचित बनेका थिए मोन्टी देसाई र नेपाली टिमका कप्तान पनि। सन् 2024 को एसीसी प्रिमियर कपमा पनि नेपालको प्रदर्शन खराब भयो। सेमिफाइनलमा पुगेको नेपाल युएईसँग पराजित हुँदा एसिया कपमा पुग्नबाट चुकेको थियो भने यो कपमा नेपालको एसिया कपको यात्रा मात्र टुङ्गिएन। तेस्रो स्थानको खेलमा हङकङसँग हारेपछि नेपालले इमर्जिङ एसिया कप समेत गुमाउन पुगेको थियो। देसाईको कार्यकाल सकिने समयमा टिमको प्रदर्शन खस्किएकाले पनि क्यानले उनीसँगको सम्झौता नवीकरण नगरेको हुन सक्ने कतिपयको बुझाइ पनि रहेको थियो। अब हाल नेपाल क्रिकेट संघ क्यानले प्रशिक्षकका लागि यही गए फेब्रुअरी 28 सम्म आवेदनको माग गरेको थियो र त्यहाँ 68 जना प्रशिक्षकहरू विश्वभरबाट आएका छन्। अब नयाँ प्रशिक्षक को हुन्छन् भनेर चाहिँ चासोको विषय त यही बनेको छ कि अब नेपाली क्रिकेट टिमको भविष्य सम्हाल्नको लागि, नेपाली क्रिकेट टिमलाई थप उचाइमा पुर्याउनको लागि कुन प्रशिक्षक आउँदैछन् त भन्ने विषयको अहिले चर्चा बनेको छ। दर्शकवृन्द, अहिले नै हामीले भन्न सकिने अवस्था छैन। 68 जनाबाट उत्कृष्ट एक नामको पछाडि हामी भाग्ने छैनौँ। काम जसले उत्कृष्ट गरेका छन्, जससँग अनुभव छ, उनको पछाडि हामी भाग्नेछौँ भनेर क्यानले पनि बताइसकेको छ। अब हुने मुख्य प्रशिक्षकका लागि नेपाल क्रिकेट संघ क्यानले आवेदन दिन चाहने व्यक्तिसँग ECB वा CA level 3 वा सो भन्दा माथिको मान्यता प्राप्त प्रमाणपत्र हुनुपर्ने बताएको थियो र सोही अनुसार अहिले आवेदन पनि आएको भन्ने कुरा रहेको छ। र साथै अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC को पूर्ण सदस्य टिम, प्रथम श्रेणी टिम वा ICC associate सदस्य राष्ट्र रहेको टिममा कम्तीमा पनि 5 वर्षको प्रशिक्षण गरेको अनुभव हुनुपर्ने नेपाल क्रिकेट संघ क्यानले जानकारी गराएको छ दर्शक महानुभावहरू। र त्यही अनुसारको प्रशिक्षकहरूले नेपाल क्रिकेट संघ क्यानमा चाहिँ अहिले आवेदन दिएको भन्ने पनि बुझिएको छ। र अर्को एउटा कुरा के छ भन्दा नेपाल क्रिकेट संघ क्यानमा पारस खड्का सचिव भएर आइसकेपछि संघमा नयाँ नेतृत्वले नयाँ आयाम दिने भन्दै चर्चा भइरहेको थियो, अहिले पनि चर्चा भइरहेको छ। पारस खड्का सचिवको रूपमा आएपछि संघले 2024 का लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलको तालिका सहितको क्यालेन्डर सार्वजनिक पनि गरेको थियो। 2024 का लागि गत वर्ष जनवरीमा नै क्यालेन्डर सार्वजनिक गरेको नेपाल क्रिकेट संघ क्यानले यसपटक भने मार्चसम्म आइपुग्दासम्म पनि नेपाल क्रिकेट संघ क्यानले वार्षिक क्यालेन्डर सार्वजनिक गरेको छैन। नेपाली धेरै समर्थकहरूले यसको बारेमा पनि आवाज उठाएका छन्। दर्शकवृन्द, राष्ट्रिय पुरुष टिमका मुख्य प्रशिक्षक अब को होला भन्ने सहित क्यानले क्यालेन्डर सार्वजनिक नगरेको विषय पनि क्रिकेटसँग सरोकार राख्नेहरूको जिज्ञासा बढिरहेको छ। यस विषयमा क्यानका प्रवक्ता छुम्बी लामाले 2025 का लागि संघले क्यालेन्डर किन सार्वजनिक गरेको छैन भन्ने आम गुनासो आउनु स्वाभाविक नै भएको भन्दै चाँडै नै 2025 का लागि क्यालेन्डर सार्वजनिक गर्ने बताएका छन्। उनले भने 2025 मा पनि हामीले केही टेस्ट मान्यता राष्ट्रहरूसँग पनि म्याच खेल्नको लागि प्रस्ताव राखेका छौं र सोचिरहेका छौं। यसैले पनि टेस्ट टिमसँग म्याच हुन्छ कि हुन्न फिक्स हुन बाँकी छ, त्यसलाई क्यालेन्डरमा समावेश गर्नुपर्ने भएकाले पनि यो वार्षिक क्यालेन्डरमा ढिला भएको उनले बताएका छन्। दर्शकवृन्द, क्यालेन्डर सार्वजनिक नभए पनि क्यानले गर्ने कामहरू लगातार भइरहेको भन्दै उनले प्रतिबद्धता समेत दिएका छन्। हाल नेपाल क्रिकेट संघ क्यान प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताको लागि तयारीमा रहेको पनि बताएका छन् भने र नेपाल क्रिकेट संघ क्यानले नेपाली क्रिकेट टिमको हितकै लागि गृह कार्य गरिरहेको र आन्तरिक गृह कार्यमा जुटिरहेको र अब केही न्युजहरू अनाउन्समेन्ट हुन बाँकी रहेको पनि उनले बताएका छन्। दर्शक महानुभावहरू, प्रशिक्षक नियुक्त गर्ने काममा तीव्र गतिमा लागि परेको र त्यस्तै गरी घरेलु क्रिकेटमा र अन्तर्राष्ट्रिय सिरिजहरूमा पनि नेपाल क्रिकेट संघले काम गरिरहेको छ। अनाउन्समेन्ट हुन मात्रै बाँकी रहेको छ, अब फाइनल चरणमा पुगेको छ भनेर पनि छुम्बी लामाले बताएका छन्। पारस खड्काले पनि योभन्दा अगाडि भनिसकेका छन् कि हामीले टेस्ट राष्ट्रसँग सिरिज खेल्नको लागि अन्तिम चरणमा पुगिसकेका छौं र यो सँगै हामीले वार्षिक क्यालेन्डर पनि सार्वजनिक अवश्य पनि गर्नेछौं भनेर उनले पनि जानकारी गराइसकेका थिए केही समय अगाडि नै। दर्शक महानुभावहरू, र अर्को एउटा कुरा के छ भन्दा नेपाल क्रिकेट संघ क्यानलाई नेपाली समर्थकहरूले यो पनि सवाल गरिरहेका छन् कि नेपाल प्रिमियर लिग सकिएको यति धेरै महिना हुँदासम्म पनि नेपाल क्रिकेट संघ क्यानले आर्थिक आय व्ययको हिसाब किताब किन बुझाउँदैन, दर्शकहरूमाझ किन राख्दैन, सबैले यो जान्न सबैको हक अधिकारको कुरा पनि रहेको छ। त्यो कारणले गर्दाखेरि पनि यो नेपाल प्रिमियर लिगको बारेमा आय व्ययको बारेमा जानकारी दिएको भए अझै राम्रो हुन्थ्यो। यसको लागि पनि तयारी गरिरहेको भन्ने कुरा त केही समय अगाडि भनेका थिए पारस खड्काले, तर अहिलेसम्म कुनै पनि त्यसको बारेमा पनि अपडेट छैन। र अर्को एउटा कुरा, आदिल आलम अन्सारी कहाँ गए, उनको केस के भइरहेको छ, हामीले अबको बोर्ड बैठकमा आदिल आलम अन्सारीको बारेमा पनि निर्णय गर्नेछौँ भनेर पनि केही समय अगाडि जानकारी प्राप्त भएको थियो, तर त्यसको बारेमा पनि केही जानकारी प्राप्त भएको छैन। र केही समय अगाडि बोर्ड बैठक बसेको भन्ने कुरा पनि थियो र बोर्ड बैठकमा के के निर्णय भए भन्ने कुरा पनि जानकारी प्राप्त भएको छैन। बोर्ड बैठक बसेको थियो र बोर्ड बैठकले चाहिँ नेपाली पुरुष र महिला क्रिकेट टिमको लागि विदेशी कोच ल्याउने भन्ने कुरा निर्णय मात्रै बाहिर आएको थियो भने अन्य निर्णयहरू बाहिर आएको छैन। कुन कुन विषयमा निर्णय भएको छ, कुन कुन विषयहरूमा कुन कुन कस्तो खालको डिसिजन भयो त्यो भने नेपाल क्रिकेट संघ क्यानले बाहिर खुलाएको छैन। त्यो कारणले गर्दा सबै दर्शकहरूको चाहना यही छ कि सबै कुराहरू क्लियरली अनाउन्समेन्ट गर्नुपर्छ। नेपाल क्रिकेट संघ क्यानसँग नेपाली समर्थकहरूको सम्बन्ध यति नजिक छ कि सबै कुराहरू उनीहरूले पनि जान्न पाउने अधिकार छ। त्यसकारणले गर्दा नेपाल क्रिकेट संघ क्यानले यसको बारेमा पनि सोचोस्। एउटा कुरा चाहिँ प्रशिक्षक कुन देशबाट ल्याउँदैछ र कस्तो खालको प्रशिक्षक भित्राउँदैछ भन्ने कुरा समर्थकहरूमा जिज्ञासा रहेको छ र दोस्रो कुरा आदिल आलम अन्सारीको बारेमा छ र तेस्रो कुरा नेपाल प्रिमियर लिगको आयव्ययको बारेमा छ हैन। अनि चौथो कुरा चाहिँ नेपाल क्रिकेट टिमले सिरिज कहिले खेल्ने, कि सधैँ यो नेपालको घरेलु क्रिकेट नै खेलेर नेपाली क्रिकेट टिमका खेलाडीहरूले अन्तर्राष्ट्रिय सिरिज खेल्नको लागि तयारी यो पर्याप्त छ त? यो विषयमा पनि धेरैजनाले आवाज उठाइरहेका छन्। यसको जवाब कसले दिने? नेपाल क्रिकेट संघ क्यानले दिनुपर्छ। सबै नेपाली समर्थकहरूले यी र यस्तो विषयहरूमा अहिले पछिल्लो समयमा आवाज उठाइरहेका छन्। नेपाली क्रिकेट टिमको लागि अन्तर्राष्ट्रिय सिरिज छिटोभन्दा छिटो हुनु पर्यो, आदिल आलम अन्सारीको बारेमा अपडेट आउनु पर्यो, प्रशिक्षकको बारेमा त अब हुँदै नै छ, प्रोसेस जारी छ। र अर्को एउटा कुरा, नेपाली राष्ट्रिय टिमले चाहिँ अन्तर्राष्ट्रिय सिरिजहरू खेल्न पाउनु पर्यो र यो सधैँ घरेलु प्रतियोगिता भाले कप खेलेर नेपाली क्रिकेट टिमका सिनियर खेलाडीहरूलाई पर्याप्त मात्रामा एक्सपोजर हुनेवाला पक्कै पनि छैन। दर्शक महानुभावहरू, यसको बारेमा चाहिँ नेपाल क्रिकेट संघ क्यानले छिटोभन्दा छिटो सोचोस् भन्न चाहन्छु। तपाईँलाई के लाग्छ? यी मैले उठाएका विषयवस्तुहरू तपाईँलाई कस्तो लाग्छ? यो बारेमा नेपाल क्रिकेट संघ क्यान कतिको सिरियस हुनुपर्छ त्यो बारेमा कमेन्ट गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नुहोला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटमा, अहिले भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।